तपाईँलाई मैले यो एपील्यान्डको यो पार्कको यो एउटा निकै नै छन्। अब यो डाइनोसरले आवाज गर्न खोजिरहेको छ। यो तपाईँ यस्तो खतरनाक, तपाईँ हेर्न सक्नुहुनेछ डाइनोसर।
Oh no, my God.
अब यसले मान्छे यहाँ गुफामा छौँ, यो गुफामा हामी छिरिसकेका छौँ। आवाज पनि आउँदैछ डाइनोसरको, तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँ हेर्न, यहाँ आवाज आइरहेको छ डाइनोसरहरूको। यो
डर से देखन
ओ बेर यसलाई त डर भइदियो। टच भनेर यहाँ लेखेको छ। यो बनाएको, उसको आवाज हेर्नुहोस्, उसको भोइस सुन्नुहोस्। यहाँ यस्ता कयौँ आवाजहरू, यो धेरै किसिमका आवाजहरू यहाँ आउँछन्। अब माथि डाइनोसर छ, यो माथि डाइनोसर, यो डाइनोसरले घरिघरि आवाज गर्छ। यति बेला आवाज,
पीयूष काने छे।
ए, कतै अब यो डाइनोसरले आवाज गर्न खोजिरहेको छ। यो तपाईँ यस्तो खतरनाक, तपाईँ हेर्न सक्नुहुनेछ डाइनोसर।
Oh no, my God.
अब यसले मान्छे यहाँ डराउन नेचुरल जस्तो आँखा पनि हेर्नुहोस्, उसको आँखा हेर्नुहोस् तपाईँ, एकदमै यो सेम डाइनोसर हो। डाइनोसरको माथि पनि डाइनोसर। र यो डाइनोसर हेर्दा आँखा हेर्नुहोस् यसको। तपाईँलाई मैले यो एपील्यान्डको यो पार्कको यो एउटा निकै नै छन् तपाईँहरूलाई लिएर आएको छु।
Hello. Hello, Piyush. Hello. Hello, guys.
तपाईँ हेर्न सक्नुहुनेछ। अब यो यस्तो दृश्यहरू यो पार्कमा रहेको छ। हेर्दा नेचुरल जस्तो लाग्ने यी डाइनोसरहरू नेपालकै हुन्। हो, नेपालको अर्थात् सुनसरी जिल्लाको इटहरी एपील्यान्डमा रहेका यी खास गरेर अप्राकृतिक रूपले बनाएका डाइनोसर र कैयौँ जीवजन्तुहरू यस पार्कमा रहेको छ। खास गरेर मनोरञ्जनको लागि र पुरानो यादको लागि यो पार्कमा यस्ता डाइनोसरहरू र कैयौँ जीवजन्तुहरू यहाँ चाहिँ निर्माण गरेका छन्। यसमा आज मैले तपाईँलाई यो भिडियोबाट कुनै भयभीत गर्न खोजेको होइन। नमस्कार, म हुँ पवन रौनियार र आज हामी छौँ सुनसरीको इटहरी स्थित एपील्यान्ड पार्कमा र आज यहाँबाट त्यहाँका ताजा जानकारी सहितको यो सत्य तथ्य आधिकारिक रिपोर्ट तपाईँहरूमाझ लिएर आएको छु।